सबैजनालाई आजको यस भिडियोमा हामी क्षेत्रफलको आधारमा नेपालको ठुला र साना गाउँपालिकाहरूको बारेमा हेर्नेछौँ है। यसमा हामी पाँचवटा ठुला गाउँपालिकाहरू हेर्नेछौँ र पाँचवटा साना गाउँपालिकाहरू है त साथीहरू। नाम्खा गाउँपालिका हुम्लामा रहेको छ, 2419.64 वर्ग किलोमिटर। त्यसै गरी मुगु कर्मा रोग गाउँपालिका जुन चाहिँ मुगु जिल्लामा रहेको छ, 2106.91 किलोमिटर। त्यसै गरी फत्तालुङ गाउँपालिका रहेको छ, ताप्लेजुङमा रहेको छ, 1858.51 वर्ग किलोमिटर। त्यसै गरी चुम्नुबी गाउँपालिका रहेको छ, जुन चाहिँ गोर्खामा रहेको छ, यसको 1648.85 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी खुम्बु पासाङ लामु गाउँपालिका रहेको छ, यसको क्षेत्रफल भने 1539.11 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी पाँचवटा साना गाउँपालिकामा चाहिँ परवानीपुर गाउँपालिका रहेको छ, जुन चाहिँ बाह्रमा रहेको छ, यसको क्षेत्रफल 15.48 किलोमिटर रहेको छ वर्ग किलोमिटर। त्यसै गरी यमुना माई गाउँपालिका रहेको छ, 16.70 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी दुर्गा भगवती गाउँपालिका रहेको छ, जुन चाहिँ 19.80 रहेको छ। त्यसै गरी अर्को रहेको छ विश्रामपुर गाउँपालिका रहेको छ, 19.81 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी पसौनी गाउँपालिका रहेको छ, जुन चाहिँ 20.24 वर्ग किलोमिटर रहेको। प्रायः जसो मधेसका जिल्लाहरूको गाउँपालिकाहरू रहेका छन् भने ठुला गाउँपालिकामा चाहिँ पहाड भन्नाले हिमालका जिल्लाहरूका गाउँपालिका रहेको। किन यस्तो भयो भन्दा गाउँपालिकाहरूको विभाजन कसरी हुन्छ भने तपाईँले यो विभाजनको प्रक्रिया हेर्नुहुन्छ भने अब निर्वाचन क्षेत्रको चाहिँ जनसङ्ख्या र भूगोल हेरेर गरिन्छ भने गाउँपालिकाहरू विभाजन गर्दा चाहिँ जनसङ्ख्याको आधारमा विभाजन गरिन्छ। जस्तै पहाडी एरियामा यति जस्तै कस्तो हुन्छ भने अब मैले ठ्याक्कै अहिलेलाई चाहिँ जस्तै हिमाली एरियामा 10,000 भन्दा माथि जनसङ्ख्या भयो भने नगरपालिका हुने, अनि त्यसै गरी हाम्रो उतातिर पहाडी एरियामा चाहिँ 20,000 भन्दा माथि भयो भने 20,000 समथिङ 25,000 माथि भयो भने नगरपालिका, अनि त्यो तराईमा चाहिँ 30,000 भन्दा माथि भयो भने गाउँपालिका हुने। अब यी क्षेत्रहरूमा पनि हाम्रो के भयो त भन्दा जनसङ्ख्याको आधारमा यी डिभाइड गर्यो। डिभाइड गरिसकेपछि चाहिँ यी गाउँपालिकाहरू चाहिँ यसरी आयो। पहाडी हिमाली क्षेत्रमा जनसङ्ख्या थोरै हुन्छ, जनसङ्ख्या थोरै भएर चाहिँ जनसङ्ख्यालाई समेट्दा चाहिँ ठुलो क्षेत्रफल ल्याउनु पर्यो, अनि ठुलो क्षेत्रफल ल्याउँदा चाहिँ यस्तो भयो है त। ल साथीहरू, केही कुरा बुझ्नुभयो भने भन्नुहोला र केही नबुझेका पनि भन्नुहोला है त।